सञ्चारकर्मीज्यूहरू र अग्रज महानुभावहरू, नमस्कार। सर्वप्रथम त मेरो निम्तोलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। म कोशी प्रदेश र यही इटहरी नगरीलाई आधार बनाएर विगत 2 दशकदेखि लोकगीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेको कुरा सर्वविदितै छ। यस क्रममा मैले सयौँ लोकगीत गाएर रेकर्डिङ गरी बजारमा ल्याइसकेकी छु। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपाली समाजका निश्चित समुदाय र भौगोलिक क्षेत्रले आफ्ना मौलिक शैली र रागका आधारमा भाका, वाद्ययन्त्र र नृत्य सृजना गरी परापूर्वकालदेखि श्रुति र तथा गायन परम्पराबाट पुस्तान्तरण गर्दै आएका छन्। यी भाका, शैली र वाद्ययन्त्रका स्रष्टा को थिए, यो आज हामी कसैले बताउन सक्दैनौँ। त्यसैले लोकगीत सङ्गीत कुनै व्यक्ति वा कम्पनीको निजी सम्पत्ति होइन, यो सामुदायिक सम्पत्ति हो। यो तथ्यलाई स्वीकार गर्दै नेपालको प्रतिलिपि अधिकार ऐनको दफा 4 ले यस प्रकारका प्राचीन लोक भाकालाई आजका जो कोही व्यक्तिले आफ्ना कुनै रचनामा समावेश गरेर गाउने कुरालाई छुट दिएको छ। यस सन्दर्भमा केही समय अघि मेरा स्वरमा रेकर्ड भई आफ्नै युट्युब च्यानलमा अन्जु गौतम अफिसियल मार्फत सार्वजनिक गरेका 3वटा गीत हाल म्युजिक नेपाल तथा त्यसका प्रमुख, म्युजिक नेपालका प्रमुख सन्तोष शर्माले ब्लक गरेको विषय थाहा हुन आएको छ। यो विषयमा थाहा हुने बित्तिकै निज सन्तोष शर्मालाई, म्युजिक नेपाललाई फोन गरेर मेरा गीतको ब्लक हटाउन पटक पटक आग्रह गरेँ। गर्दा पनि मेरो आग्रहलाई सम्बोधन नगरेको म्युजिक नेपालको यो अवैधानिक, असंवैधानिक र गैर कानुनी क्रियाकलापप्रति गम्भीर आपत्ति प्रकट गर्न आज यो मैले पत्रकार सम्मेलन आयोजना गरेकी हुँ। मेरा माथि उल्लेखित गीत ब्लक गरेर म्युजिक नेपालका प्रमुख सन्तोष शर्माले नेपालको संविधान 2072 ले हरेक नेपाली नागरिकलाई सुनिश्चित गरेका 3वटा मौलिक हकको उल्लङ्घन गरेका छन्। मेरो पहिलो धारा 19 सञ्चारको 1 अन्तर्गत आफ्ना रचना विद्युतीय वा छापा माध्यमबाट सञ्चार गर्न पाउने हकको उल्लङ्घन भएको छ। दोस्रो धारा 25 बौद्धिक सम्पत्तिको हक अन्तर्गत हरेक नागरिकले बौद्धिक सम्पत्तिको व्यावसायिक लाभ प्राप्त गर्न पाउने हकको उल्लङ्घन भएको छ। तेस्रो धारा 32 अन्तर्गत हरेक नागरिकले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण सम्वर्धन गर्न पाउने हकको उल्लङ्घन भएको छ। म यसै पत्रकार सम्मेलन मार्फत म्युजिक नेपालका प्रमुखलाई पुनः अनुरोध गर्दछु, मेरा माथि उल्लेखित गीतको ब्लक तुरुन्त हटाइयोस्। यदि मेरो यो अनुरोधको सुनवाई नभए म बाध्य भएर कानुनी उपचारमा जाने बेहोरा समेत सार्वजनिक गर्न चाहन्छु। धन्यवाद। म गायिका अन्जु गौतम, इटहरी उपमहानगरपालिका। उहाँलाई नै मैले रिक्वेस्ट गरेँ, दाइ मैले जानेर तपाईँहरूको गीतहरू कपी गरेको छैन, मलाई प्रमाणित गरेर देखाइदिनु पर्यो, के कारणले ब्लक भयो, मैले गाउन पाउने कि नपाउने, कानुन मलाई मात्रै हो कि हो के हो, यो मौलिक लोकगीतहरू चाहिँ मैले मात्रै गाउन नपाउने हो कि के हो यस्तो भनेर भन्दा पनि उहाँहरूले गीत तुरुन्त हटाइदिनुहोस् भनेर के अरे धम्किए, होइन भने तपाईँको च्यानलै स्ट्राइक हानिदिन्छु, बाहिर फेरो यसरी बोल्दै हिँड्नुभयो भने यताउता भनेर भन्ने। क्षतिपूर्ति भनेको अब मैले लागेको लगानी, म काठमाडौँ रेकर्ड गर्न पटक पटक गएँ, म्युजिक भिडियोको लागि गएँ, मैले च्यानलको लागि, च्यानल अगाडि बढाउनको लागि मैले केही दौडधुप गरेँ होला होइन। मैले अब यति नै भनेर भन्ने कुरा म अहिले यहाँ खुलाउँदिनँ। मैले कानुनी उपचारको लागि म जानको लागि अहिले म सोचिरहेकी छु। र बाँकी कुरा हाम्रो कानुन व्यवसायी हुनुहुन्छ, सङ्गीत गीत सङ्गीतमा पनि उहाँ अगाडि हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ। मैले उहाँलाई वकिलको रूपमा मेरो वकिल भनेर हाम्रो मोहन तिम्सिनाज्यूलाई चाहिँ मैले लिएकी छु। अब बाँकी कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ।
सबैमा नमस्कार। अहिले जुन अरुण उपत्यकाले क्लेम गर्दै म्युजिक नेपालले गीतहरू ब्लक गरेको अवस्था मैले भएको चाहिँ 79 सालदेखि हो। त्योभन्दा अगाडि मैले सोच्थेँ, भन्थेँ अरुण उपत्यकाले राम्रै काम गरेको छ भन्ने सोच्थेँ। जब तिहारमा हाम्रो टिमले देउसी गीत निकाल्यो, त्यो चाहिँ हाम्रो भोजपुर पूर्वी क्षेत्रमा गाइने प्याउली, याङथाङ, चरमी, चम्पे यता यो एरियामा गाइने सिमालबारको देउसी गीत हो। त्यो गीत हामीले भिडियो गऱ्यौँ, रेकर्डिङ पनि भिडियो पनि गऱ्यौँ, गएर युट्युबमा हालेको 2 घन्टामा ब्लक गर्नुभयो। ब्लक गरेपछि यसो ब्लक भयो नवीन खड्का भनेर आयो, म्यानुअली ब्लक, युट्युबले हानेको अटोमेटिक ब्लक पनि होइन, म्यानुअली ब्लक आयो। अनि नवीन खड्का सरलाई कल गरेर मैले भने हाम्रो किन रोक्नुभयो भन्दाखेरि उहाँले भन्नु यो गीत मैले पहिला निकालेको छु, त्यसपछि निकाल्नु मिल्दैन भन्नुभयो। त्यो देउसी गीत सिमालबाट देउसी भएको गीत अब त्यो बन्दै गरौँ त नेपाली संस्कारै बन्द भइहाल्यो होइन, तिहारमा गाइने देउसी भैलो गीत हो, टिमले निकालेको त्यसरी उहाँले ब्लक गरिदिनु। अनि मैले होइन यो किन ब्लक किन खोलिदिनुहोस्, यो त सबैले गाउँ गर्न पाउँछ त, यो त पुर्खौँदेखि यो चलिआएको हो, तिहारमा विशेष गरी तिहारमा या हप्तादेखि गाइने गीत हो, त्यो रोक्नु मिल्दैन नि, तपाईँको मात्रै होइन यो संस्कृति भन्ने कुरा गर्दा उहाँले कुनै हालतमा पनि खोलिने कोसिसै गर्नु भएन, चेष्टै गर्नु भएन। अनि बरु यदि यो कुरा बाहिर मार्केटमा ल्याइछ भने बरु च्यानलै उडाइदिन्छु, ब्लकै गरिदिन्छु, पूर्वाञ्चल म्युजिक च्यानलै उडाइदिन्छु भन्ने कुरा पनि गर्नुभयो उहाँले। म अमेरिका नागरिक हो, अमेरिकामा जे पनि गर्न सक्छु त्यति पनि भन्नुभयो। मलाई लाग्छ अमेरिकी नागरिक उहाँ हो भने नेपालको गीत सङ्गीत नेपालको हरेक कुरा क्याप्चर गर्नु त मिल्दैन नि, खोज अनुसन्धान गरेर मिल्छ, मेरो भन्न त मिल्दैन नि होइन। तर उहाँले अमेरिकी नेपाल नागरिक त्यागिसकेको हो कि उहाँ अमेरिकी नागरिक त जान थाहा छैन मलाई। उहाँले बोलेको कुरा चाहिँ म अमेरिकी नागरिक हो, म अमेरिका गर्छु, जे पनि गर्न सक्छु अमेरिका बसेर भन्ने त्यस्तो च्यालेन्ज धाक धम्की पनि दिनु उहाँले। त्यहाँ 79 सालमा त्यो कुरा भयो। अनि म्युजिक नेपाल त्यो म पुगेँ, कपिराइट अफिस पनि गएँ, अनि वार्ता गरियो, वार्ता गरेर फेरि गीत खोलियो, फेरि पुनः गीतलाई चाहिँ फेरि नवीन खड्काले तुरुन्तै बन्द गरेर लाउनु भयो रेडियो म्युजिक नेपाललाई। त्यो साल नि 80 साल पनि बन्दै भयो। 21 सालमा फेरि मैले कपिराइट अफिसमा पुनः निवेदन दिएँ, त्यसपछि टेकु कार्यालय पनि गयो निवेदन। त्योपछि फेरि कपिराइट अफिसले हामी दुईतर्फ बोलाउनु भयो, कमल खत्री मलाई अनि हामी जितेन दाई, हामी टिमहरू थियौँ, बसन्त सापकोटाहरू, पक्षी गुरुङहरू धेरैजना हुनुहुन्थ्यो। अनि गएर त्यो छलफल गरेर कपिराइट अफिसमा गर्दा गर्दा पनि त्यो निचोड निक्लिएन। ननिक्लिएपछि अरुण उपत्यकाको अध्यक्ष म अनि त्यसपछि के अरे जितेन दाई हामी बसेर अब यसको निर्केल गर्नु भन्ने कुरा आएपछि अनि त्यहाँबाट फेरि हामी मिटिङ बस, मिटिङ छलफल गरेपछि जितेन दाईले भन्नुभयो कि रुद्र भाइ अब यसलाई चाहिँ अब मुद्दा मैले जानुभन्दा नि मिलेर जानुपर्छ, तपाईँले चाहिँ यसलाई चाहिँ रिरेकर्ड गरेर केही मिलाउनु भन्ने कुरा गर्नुभयो, अलिकति परिमार्जित गर्नु भन्ने कुरा पनि गर्नु। ठिकै छ, म आएर मैले त्यो पनि गरेँ, युट्युबमा हालेँ, 2-6-7 दिन चल्यो, चलेर फेरि पुरा पुनः बन्द भयो। किन बन्द भयो भन्दाखेरि फेरि त्यस्तै भयो। अनि देउसी त्यस्तै भएर कस्तो हुन्छ त होइन? अब त्यो तपाईँको अब त्यो अनि उहाँ अब के विभिन्न जात जातिको गीतहरू, चाडबाडका गीतहरू, विभिन्न अब देश विभिन्न अब त्यो प्रान्त ठाउँको पनि आफ्नो आफ्नो लय लवाज हुन्छ नि होइन। लवाज आएन भने त्यो के गीत भयो त होइन? अब तिहारमा तिहारको शैली आएन त के भयो? दसैँमा त्यो मङ्गल धुन हुन्छ, अब त्यस्तै भएन त के भयो होइन? तर उहाँहरू चाहिँ त्यसरी संस्कृतिलाई नै एउटा पकडमा राख्नुभएको छ, अरूले गर्नु नसक्ने अवस्था बनाउनु भएको छ। सबै जात जातिको पनि त्यस्तै हो, हरेक जात जातिको पनि उहाँले गाउनुभएको छ। त्यसमा त्यो गाएको गीतहरू चाहिँ ब्लक गरेको अवस्था छ। उहाँ अर्को गीत रेकर्ड गरेको गीतमा कुकुर भुक्यो भन्दा पनि मेरो गीत कुकुर भुकेको छ, त्यहाँ पनि कुकुर भुकेको छ भनेर ब्लक गर्नुहुन्छ। सनै बजेको गीतमा पनि ब्लक गर्नुहुन्छ, नौबती बाजा बजेको गीतमा पनि ब्लक गर्नुहुन्छ। किन मैले गरिसकेँ, उहाँले गरिसकेर गर्न नपाउने अरे, त्यस्तो नि हुन्छ, त्यस्तो हुँदैन, त्यसो गर्न हुँदैन। हाम्रो जति पनि गीत सङ्गीतहरू छ पूर्वका जति पनि गीत सङ्गीत सबैले गर्न पाउनुपर्छ होइन। सबै आफ्नो जातिको आफ्नो लय हुन्छ, चाडबाडको आफ्नो हुन्छ होइन। यी सबैले गर्न पाउनु इच्छा हुनेले गर्न पाउनुपर्छ, कसैले रोकटोक गर्न मिल्दैन भन्ने मेरो बुझाइ र सबैको बुझाइ यही हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले अब अरुण उपत्यकाले गरेको र म्युजिक इन्डियाले गरेको अत्याचार एकदमै धेरै छ। मलाई मात्र धेरै दुःख दिइरहेको हामी न्युजहरू सुन्छौँ होइन, तर यिनीहरू सुध्रिनु पर्छ क्या। अरुण उपत्यका सुध्रिनु पऱ्यो, म्युजिक नेपाल सुध्रिनु पऱ्यो, सही तरिकाले हिँड्न पऱ्यो। यो देशको संस्कृति भने देशको साझा संस्कृति हो, कसैले आफ्नो पकड र मुठीभित्र राख्नु मिल्दैन, सिन्डिकेट लाउनु मिल्दैन। लोक संस्कृति सबैको साझा संस्कृति हो भन्न चाहन्छु म। र यसरी अनि हामीलाई दुःख दिइरहेको अवस्था छ। र अब मिडिया मार्फतबाट यिनीहरूको यो मिडिया मार्फतबाट यो हाम्रो जुन बोलेका कुराहरू सुनुन्, यिनीहरूको चेतना खुलोस्, म्युजिक नेपालका सन्तोष शर्माको चेतना खुलोस्, नवीन खड्काको चेतना खुलोस्, अरू सांस्कृतिक चेतना खुलोस् भन्न चाहन्छु। भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हजुर नमस्कार, म चाहिँ कविता लेखनमा चाहिँ 2060 सालदेखि नै क्रियाशील छु र यो सिमाल बारुलाई यो शब्द सङ्कलन चाहिँ मैले गरेको थिएँ। शब्द सङ्कलन भन्दा पनि यसको आधार क्षेत्र चाहिँ हाम्रै हो, भोजपुरको यो अरुण भेगमा नै गाइन्छ।
विशेष गरी भोजपुरको र्याङ, चरम्बी र याङपाङसम्म यो गीत गाइन्छ। अनि अलिअलि माथि खपुङ्गु र प्याउलीसम्म पनि यो गीतहरू गाइन्छ। मेन आधारभूमि भनेको चाहिँ र्याङ नै हो यो। र यो गीतको बारेमा मैले पहिला 2060 सालतिर मैले एउटा पत्रिकामा काम गर्थेँ, सौगात भन्ने पत्रिकामा। मैले त्यहाँ एउटा लेख पनि लेखेको छु र यसमा एउटा किंवदन्ती पनि थियो, त्यो धेरै लामो उल्लेख हुन्छ। यो गीत चाहिँ मैले शब्द सङ्कलन भन्दा पनि हामी बच्चादेखि नै गाइराखेको शब्दहरू, यो हाम्रो अग्रजहरूले गाउनुहुन्थ्यो, त्यही शब्दहरू नै मैले ल्याएर चाहिँ रुद्र सरले देउसी गीत निकालौँ न त भन्नुभयो र अनि मैले त्यो सङ्कलन गरेको थिएँ। भन्दा पनि हामीले बचपनमै गाएको, अब त्यही क्षेत्रमा नाचेर हिँडेको, हामी केटाकेटी हुँदैदेखि नाचेको भाका हो। त्यो भाका चाहिँ मैले रुद्र सरलाई दिएको हो र त्यो गीत पनि ब्लक भयो। त्यसमा मैले नवीन खड्का सरसँग पनि कुरो राखेँ। कुरो राख्दाखेरि उहाँले के भन्नुभयो भने, हामीले धेरै यो क्षेत्रमा अनुसन्धान गर्दा धेरै नै दुःख भोगेको छौँ। तपाईँहरू एउटा कोठामा बसेर एउटा अरूको गीत सुनेर परिकल्पना गर्नु भएको गीत ल्याउनुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले भने कि यो गीत चाहिँ मैले बच्चापन जब मैले अलिअलि बुझ्ने भएँ त्यतिखेरदेखि सुनेको गीत हो, म त्यही क्षेत्रको बासिन्दा हो भन्दाखेरि उहाँले तपाईँलाई म ब्लक नै गरिदिन्छु, तपाईँसँग कुरै गर्दिनँ भन्नुभयो। र उहाँले चाहिँ यो सांस्कृतिक गीतहरू भयो, जस्तो तिजको गीतहरू, अनि यो हाम्रो देउसी गीतहरू, तामाङ सेलो, यो जातीय गीतहरू, यस्तो गीतहरूमा चाहिँ उहाँको प्य नबनाइकन सबैले गर्न पाउने चाहिँ वातावरण मिलाइदिनु हुन्छ भन्ने मेरो चाहिँ अनुरोध गर्न चाहन्छु। मेरो दुई शब्द यही।
शशि गुरुङ बाङ्देल। यो आजको जुन यो विषय म अलिक ढिलो गरी आइपुगेँ, यद्यपि यो विषयमा म जानकार नै छु। यो धेरै 4-5 महिनै भयो होला है अनुरोध। तपाईँ उहाँले कल गर्नुभएको थियो मलाई, यो विषयमा यो भनेर। अब मैले अफिसमा बोलाएँ। अफिसमा बोलाएपछि हामीले निवेदन दिएको छौँ, वस्तुतः समाज उत्पादक समाजमा निवेदन दिएको थियौँ र त्यसलाई छलफल गर्ने भनेर उहाँको हकमा। जस्तो प्रतिलिपि अधिकार ऐनले दिएको जुन अधिकार हो त्यो उहाँले उपयोग गर्नुभएको हो। प्रतिलिपि अधिकार ऐन 2059 को यो 59 को दफा 3 ले के भन्छ भने कुनै पनि लोकगीत, सङ्गीत, कुनै भाकाहरू, त्यस्तो समाचारहरू, यस्तो फेयर युजहरू हुने चिजहरू होइन, ज्ञानका लागि बाँडिने चिजहरू प्रतिलिपि अधिकार ऐनले संरक्षित गर्दैन भन्छ। त्यो भनेको बाँडिनुपर्ने चिज हो। अब समुदायको भाकाहरू जुन गीत सङ्गीतको क्षेत्रमा जुन यो गीत सङ्गीतकै कुरा हो चलिरहेछ, समुदायको भाकाहरू जस्तो हामीले हातपाले गाउँ, पालन गाउँ, बालन सङ्गिनी गाउँ होइन, घाटु, पौडा, रोइला जसुकै भने पनि हुड्का, देउडा, यी सम्पूर्ण भनेको हाम्रो समुदायका भाकाहरू हुन्। हजारौँ हजार वर्षदेखि हाम्रो पुर्खाले सिर्जना गरेर गाउँदै आएका भाकाहरू यो समाजको सम्पत्ति हो। समाजको सम्पत्ति, सार्वजनिक सम्पत्तिमा कसै व्यक्तिको एकाधिकार लाग्दैन, त्यो एकाधिकार हुन्न। यो ऐनको प्रतिकूल उहाँले जुन यो काम गरिरहनु भएको छ ऐनको प्रतिकूल छ र उहाँलाई साँच्चै भने यो दण्डनीय हो। यद्यपि उहाँहरूले जोसँग काम गरिरहनु भएको छ उहाँको जुन टाइप भनौँ होइन, म्युजिक नेपाल जस्तो एउटा जुन हजारौँ हजार श्रोता सर्जकका हिजोदेखिका सम्पत्ति, बौद्धिक सम्पत्तिलाई उहाँले लुटेरै खायो। म उहाँलाई राम्रोसँगले म चिन्छु, उहाँलाई देखेको भएको हो कि। त्यस कारणले गर्दा म पनि संस्थामा छु, हामीले संस्थागत रूपमा कैयौँ डिलहरू हामीले उहाँहरूसँग यो म्युजिक नेपालका लागि उहाँको विरुद्धमा निवेदन नपरेको, उजुरी नपरेको दिनै छैन होला सायद। र कैयौँ केसहरू प्रतिलिपि अधिकारको यो कपिराइट सेलमा उयसमा पनि छ। यद्यपि उहाँले मिलाउनु के गर्ने, कसैलाई अब अलिकता त्यस्तै पहुँचवालाहरू भेट्यो भने अलिअलि दान दक्षिणाहरू दिएर उहाँले सबै सामाजिक सम्पत्तिलाई बमरलुट गर्नुभएको छ। यो म्युजिक नेपालका गीत, रेडियो नेपालका गीतहरू। यो भएर मैले के भने भने यो गानाको हामीले सुन्यौँ कैयौँचोटि, जस्तो त्यसको म्युजिक नेपालको एकजना प्रतिनिधिलाई बोलाएको थियौँ, हामीले अफिसमा बोलाएको थियौँ। त्यसको नोटेसन मिल्यो, नोटेसन मिलेन, तपाईँले गाउने भएको, मैले गाउने भएको, अरू सबैले गाउने भएको, नोटेसनै मिलेन भने चाहिँ लोकगीतै हुँदैन। त्यो नोटेसन मिल्छ र नै त्यो लोकगीत हो। उहाँले गाउने भाका पनि त्यही हो र मैले गाउने भाका पनि त्यही हो, अलिकता फरक कि आवाजमा होला। त्यद्यपि त्यो त थिम एउटै सबै, त्यो भएर लोकगीतको के अरे स्ट्रक्चरै त्यस्तो हुन्छ कि त्यो सबैले गाउने हुन्छ, त्यो सबै समूहको, त्यही भएर लोकगीत हो। तर यसलाई अलिकता उहाँले जुन ढङ्गले गर्नुभयो, जस्तो उहाँको लजिकहरू पनि सुनेको छौँ, हामीले रेकर्ड गरिसकेको, रिसर्च गरेको। उहाँले कुनै रिसर्च गर्नु भएन, उहाँले सङ्कलन गरेर लिएर आउनुभएको। रिसर्च त जुन कुनै समुदायलाई ज्ञान हुँदैन, थाहा हुँदैन, त्यो विषयमा नभएको कुराहरूमा अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, त्यसलाई समूहमा सार्वजनिकरण गरिन्छ। त्यो रिसर्च हेर्नु त त्यो सबै हाम्रा पिता पुर्खाले हिजोदेखि गाउँदै आएको, आज पनि गाउँदैछ, भोलि पनि गाइरहनेछ। र यसलाई प्रतिलिपि अधिकार ऐन 2059 को दफा 3 प्रतिको उहाँले जे होइन काम गर्नुभएको छ, त्यो यो ऐनको कानुनको होइन कानुनी रूपमा उहाँले अपराध गर्नुभएको हो। यो कारणले गर्दा यस्तो तपाईँहरू सबै सचेत भएर, तपाईँहरू सचेत भएर आवाज उठाउनु भयो भने त्यो यो दबाब, यो होइन आवाज बलियो बनेर जान्छ र त्यसले सम्बन्धित ठाउँहरूलाई हामी पुर्याउन सकिन्छ। र राज्य पनि एक किसिमको कस्तो छ भने अनुदार छ, उहाँले त्यो राज्यको निकायमा बस्ने मान्छेहरूले पनि यो प्रतिलिपि अधिकार ऐनलाई बुझ्दैन। हामी यहाँ म पूर्व आएको 3 हप्ता भएन, राज्यसभा हामी निरन्तर रेगुलर यही ऐनकै कार्यान्वयनकै लागि आएको हो। हामी डे टु डे मुख्यमन्त्रीज्यूदेखि लिएर सबै मन्त्रालय सचिव पिउनदेखि हाकिम सबै भ्याइसक्यौँ होइन। तर पनि अब यो काम भएको छैन। यही ऐन अन्तर्गत पाउने स्रष्टा सर्जकहरूले पाउने जुन उहाँको प्रत्यक्ष रोयल्टी भन्छ त्यसलाई, रोयल्टी प्राप्त भइरहेको अवस्था छैन हो। यसको लागि राज्य अनुदार अर्थात् राज्यले नबुझ्दाखेरि, राज्यले हाम्रो संरक्षण नगर्दाखेरि, ऐनले संरक्षण गरेर तर कार्यान्वयन गर्ने पक्षले संरक्षण गरेन, त्यो कारणले गर्दा हामी स्रष्टा सर्जकहरू यो क्षेत्रमा लाग्ने मान्छेहरूले दुःख पाएको छ र हाम्रो भविष्य एकदमै अनिश्चित छ। र म तपाईँहरूलाई अब आफूलाई पर्दा, आफूलाई पीडा पर्दा मात्रै यसलाई जाने होइन, मिडियासँग जाने होइन। एउटालाई पीडा पर्दा मलाई भोलि पर्न सक्छ, उसलाई पनि परेको छ, सबैले साथ सहयोग गऱ्यो भने चाहिँ हामीले हाम्रो अधिकारको रक्षा गर्न सक्छौँ। र अब जस्तो मैले उहाँलाई थोरै भने यहाँ जनता मावि नजिकै छ, जनता माविमा म उहिलेदेखि सानैदेखि फुटबल खेल्थेँ भने त्यसको धनी पूजा मैले पाउँछु होला, पाउँदिनँ। हो, त्यसै गरी प्रतिलिपि अधिकार ऐनमा के भन्छ भने सार्वजनिक सम्पत्तिहरू सबैको त्यो स्कुलमा सबैले पढ्नु पाउनु पर्यो, टेक्नु पाउनु पर्यो। लोक भाका लोक सङ्गीतहरू पनि सबैले समुदायले गाउने सबैको सार्वजनिक भाका भएकोले गर्दाखेरि त्यसले सबैले गाउनु पाउनु पऱ्यो। उहाँको मात्र पूर्जा होइन कि एकल पूर्जा हुँदैन, सबैको पूर्जा हुन्थ्यो, स्वामित्वमा बन्छ यति भने। र अब हामीले यसलाई अफिसियली कारवाही गर्ने कुरामा कपिराइट अफिसलाई चिठी लेखेर हामीले त्यो जसै पनि उहाँले न्याय दिलाउने क्रममा हामी छौँ, संस्थाहरू लाग्छौँ। हामी स्रष्टा सर्जकहरू यहाँ पूर्वको स्रष्टा सर्जकहरूले यति भेला हुनुभयो, तपाईँले साथ दिनुभयो। यद्यपि अब राजधानीमा रहेका स्रष्टा सर्जकहरूसँग हामी बसेर यसो गरेर यसलाई यसको यो समस्याको निरूपण गर्दै उहाँलाई अन्ततः न्याय पाउनुपर्छ भने उहाँलाई न्याय दिलाउने छौँ, हामीले पाउनुपर्छ, त्यो प्राप्त हुन्छ। र हामीले त्यहाँ उल्लेख गरिसकेको त्यसका दाबीहरू उल्लेख गरेका छौँ, माग दाबी गरेका छौँ, क्षतिपूर्ति कुराहरू छन्। त्यो यति परेको उहाँलाई दुईवटा समस्या पऱ्यो। एउटा त उहाँको कन्टेन्ट ब्लक भयो होइन, स्ट्राइक भयो, त्यसले यो के भन्छ यस्तो डिजिटल प्लेटफर्महरूमा स्ट्रिमिङ हुने जे जति कन्टेन्टहरू त्यसले त्यसको अल्गोरिदम हुन्छ क्या, त्यसको स्वचालित रिदम हुन्छ नि, त्यस कारण अल्गोरिदम त्यसले बिगारिदियो। त्यसो गर्दा अब उहाँले पुराना पछिल्लोचोटि जति पनि उहाँले लाउनुहुन्छ नि कन्टेन्टहरू त्यसले पहिला जस्तो राम्रो हुँदैन र रेभेन्यू पनि पछाडि राम्रो बढ्दैन, आउँदैन। अनि प्लस उहाँले त 6-7 महिनादेखि ब्लक भयो भने त्यहाँबाट रेभेन्यू गुमाउनु भयो, गर्नुभएको रेभेन्यू पनि गुमाउनु। यसले दोहोरो अर्थ उहाँलाई अहिले त्यो भिडियो पुनः अपलोड हुनु ठुलो कुरा होइन कि, र उहाँले पाउनुभएको आर्थिक क्षति, मानसिक क्षति होइन, हरेक कुरा त्यो क्षतिको एउटा न्यायोचित होइन क्षतिपूर्ति होस् भन्ने मेरो पनि आग्रह हो। र मिडियाका साथीहरूले जे जसरी होइन साथ दिनुभएको छ। यसलाई राम्ररी यो समाजलाई राम्रोसँग सम्प्रेषण गरेर बेहोरा सबैलाई यो आवाज पुर्याइदिनु अनुरोध गर्दै।
यहाँ पत्रकार सम्मेलनै गर्नु हो होइन। वास्तवमा यो लोकगीत भन्ने चिजलाई लोकगीत जसले बनाउँछ त्यसलाई रचनाकार भनिँदैन, त्यसलाई सङ्कलन भन्छ। लोकगीत भनेको चाहिँ किन त्यस्तो भएको भन्दा त्यो भेगमा, त्यो भूगोलमा, त्यो जातिको सम्प्रदायमा गाउने गीतहरूलाई ल्याएर प्रचार प्रसारमा अथवा उसले आफ्नो सम्पत्तिको रूपमा संस्थागत गर्यो। ती छरिएका थिए, त्यसलाई संस्थागत गरेकोले त्यसले सङ्कलन भयो। त्यो मान्छे सङ्कलन गर्यो। अब आफ्ना आफ्ना दुःख छन् यहाँ। मैले 2058 सालमा 42,000 रुपियाँ लाएर म्युजिक मिडिया धरानबाट गीत रेकर्ड गरेँ। मेरो एल्बमको नाम हो जोबने लाले। अब त्यो चाहिँ प्रोडक्सन गर्न कहाँ लग्यो भन्दा म्युजिक नेपाल, अब पुरानो संस्था, नेपालमा सबभन्दा पुरानो रत्न रेकर्डिङ, त्यस पछाडिको म्युजिक नेपाल। अब हामी त्यो अहिले जस्तो मिडिया थिएन, चक्का उत्पादन गर्नु पर्थ्यो, त्यहाँ लगियो। त्यहाँ लगेपछि त्यही सन्तोष शर्मा, जसको नाम अहिले हामी सबै प्रचार गरिरहेको छौँ, अब सन्तोष शर्मा त्यहाँको चाहिँ निर्देशक अथवा त्यो के व्यवस्थापक हो। अब लगेर जिम्मा लगाएँ मैले। त्यस पछाडि कति क्यासेट उत्पादन भयो, त्यसको 5 रुपियाँ पनि एक मैले आजसम्म प्राप्त गर्न सकेको छु। अब त्यो म मात्रै होइन, त्यो अन्यायमा परेको पात्र म मात्रै होइन, हजारौँ मान्छेहरू छन्। बिमा कुमारी पनि त्यही कुरा गरिरहेकी छन् त, अरू अरू मान्छेहरू पनि त्यही कुरा गरिरहेका छन्। अब र बाँकी अरुण उपत्यकाको कुरा, अरुण उपत्यकाले पनि आफूले उत्पादन गर्न हैसियत नभएको कारणले लगेर म्युजिक नेपाललाई दियो। अरुण उपत्यकाले हाम्रोभन्दा राम्रो सौभाग्य कहाँ प्राप्त गर्यो भन्दाखेरि अलि अगाडि सङ्गीतमा लागेको कारणले गर्दाखेरि उसले सङ्कलन गर्नलाई मौका मिलाएन, सङ्कलन उसले गर्न भ्यायो। भ्याइसकेपछि लगिसकेपछि अब त्यसमा हामीले लेखेको सतीघाट भन्ने शब्द नवीन खड्का हुनुभन्दा अगाडि थियो नि, सतीघाट नवीन खड्काले बनाएको हो होइन। सतीघाट भन्ने शब्द गीतमा आयो भने ब्लक गरिदिन्छ,
हटाइदिनु।
त्यो कतिसम्मको त्यो त के भनेदेखि त्यो गुन्डागर्दी हो। त्यो त्यसलाई त्यो त अरू केही होइन, प्रतिलिपि सतीलिपि केही होइन, यो त 100का 100 गुन्डागर्दी हो। सतीघाट भन्ने शब्द जहाँ इतिहास जोडिएको छ त्यो शब्दमा लेखिएका सङ्कलन गरिएका गीतहरू त्यो भेगमा अरुणको किनारमा गाइएका एउटा जातिले गोठालाले गाउने गीत मेरो भनेर क्लेम गर्ने अधिकार चाहिँ कहाँबाट प्राप्त गर्यो? उसको हो नै भन्ने चाहिँ उसले प्रमाण चाहिँ के पेस गर्छ आफ्नो? सतीघाट भन्ने त्यसले बनाएको हो होइन, नवीनजीले बनाएको होइन नि त सतीघाट। सतीघाट भन्ने त ऊ भन्दा उसको बाबुभन्दा जेठो छ। त्यसैले गर्दाखेरि अहिले यो भनेको चाहिँ यो साह्रै चित्त बुझ्दो अवस्था छैन। अहिले म्युजिक नेपालसँग त ऊ जोडिएर म्युजिक नेपालले यी यस्तै हो नि त, यति गर्दैन भनेर हप्काएको भरमा चलिरहेछ। अब हामीले पनि कुरा बुझ्यौँ, मैले पनि कुरा बुझिनँ। यसले दिन्छ होला दिन्छ होला दिन्छ होला भन्दा भन्दै म बरु आएँ, दिएन। तर यस्ता म जत्तिकै ले प्राप्त गर्न सकिनँ भनेदेखि त गायिका त ताप्लेजुङबाट आइन त, पाँचथरबाट आइन त, त्यो भोजपुरबाट आइन बिचरा, सामान सातु बोकेर काठमाडौँ पुगेकी मान्छे, त्यसलाई कति शोषण गरेर होला। त्यसैले हजारौँ मान्छेहरूलाई अन्याय गरेको छ मान्छेले, हजारौँ मान्छेले। अब राज्य बेखबर छ, हाम्रो कुरा सुनवाई गर्दैन न। अब हामी न त हामी त्यो ठाउँसम्म पुग्न अहिलेसम्म सकिरहेको छैनौँ, न त राज्यले गर्न सक्दैन। त्यसैले यसलाई चाहिँ के भने पत्रकारहरूले पनि हाम्रो यो व्यथा उठाइदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, संसारभरि पुर्याइदिनु पर्यो यो कुरालाई। मान्छेहरूले जब कि यो कुरा बुझ्नु सबैले, हामीमा अन्यायमा परेको कुरा संसारका नेपाली नागरिकहरूलाई थाहा होस् र गीत सङ्गीत सुन्ने मान्छेहरूलाई। अब गीत त म पनि लोकगीत सङ्कलन गर्छु, म आधुनिक गीत पनि लेख्छु, कतिपय शब्दहरू प्रतिलिपि भनेको त उसको हुबहु चाहिँ के भनेदेखि आउने कुरामा भन्दा तर प्रकृतिकै त्यही भूगोलमा गाइने गीतहरू त्यहाँ प्रत्येक मगरले गाउने गीत छ। अब मारुनी नै दुईवटा छ, एउटा विश्वकर्माको मारुनी छ हाम्रो भेगमा, एउटा मगरको मारुनी छ। अब मारुनी गीत मेरो हो भनेर भनेर मिल्यो त, त तपाईँहरू के भनेदेखि त्यो विश्वकर्माले दुःखले चाहिँ मेरा बाउले गाएको गीत हो भएर लगेर गीत गाउनै नपाउने, उसको ठेक्का भयो यो मुलुक, अन्यायमा परेका छौँ। धेरै कुरा गर्नु पनि छैन। र यी कुरा चाहिँ के भने अहिलेसम्म सन्तोष शर्मा भन्ने मान्छेले गरेको दुर्व्यवहार, यसलाई दुर्व्यवहार भन्छु म, यसले गरेको दुर्व्यवहार बन्द हुनु पर्यो पहिलो कुरा त। र अरुण उपत्यकाले पनि यो विषयमा ऊ वास्तवमा त्यो अनुसन्धान गरिरहेको, त्यसले चाहिँ के भने नेपालको पूर्वी क्षेत्रको लोकगीतको संस्थागत विकासमा उसको मेरो योगदान छ भन्ने हो भनेदेखि यो गतिविधिबाट चाहिँ के भने ऊ पनि सुध्रिनुपर्छ। यति कुरा राख्न चाहन्छु। धन्यवाद।
रेडियो नेपालको 42 सालमा भोइसलेस पास गरेको गायक। मैले पनि 70 वटा भन्दा बढी गीतहरू गाएको छु। अब यहाँ सन्दर्भ लोकगीतको आइरहेछ। म कसैलाई व्यक्तिलाई आक्षेप भन्दा पनि सिद्धान्तका कुराहरू बोल्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। लोकगीत, लोकको गीत चाहिँ लोकगीत हो, लोकले गाइरहेको गीत लोकगीत हो। म भोजपुर गएँ, भोजपुरबाट मैले त्यहाँ एउटा गाउँमा गएर, भैँसीबङ्खामा गएर एउटा लय सुने, गीतको गेडो भनेको त्यस बेलामा एकजनाले आफ्नो सन्दर्भ मिलाएर मलाई बताए, मैले टिपेर लिएर आएँ, मैले गीत गाएँ। र त्यही ठाउँमा भोलि गायत्री भाइ पुग्नुभयो अथवा अन्जु गङ्गा जो पनि पुग्नुभयो, उहाँले पनि त्यो ठाउँको सन्दर्भ फरक हुनसक्छ, गीत लिएर आउनुभयो। लोकको गीत हो नि त, लय त एउटै हुन्छ नि। मैले चाहिँ कुन कालखण्डमा कसले कुन गीत गायो भनेर लेखेर राख्ने काम मेरो हो र मैले त गायक हुँ, गएर गीत गाइदिएँ, सङ्कलक हुँ, सङ्कलन गरेर लिएर आएँ, गाएँ। लोकगीत हो नि त। अझै पनि हामी सन्दर्भ सम्झौँ, लोकगीतको कुरा छ। त्यसले गर्दा अब भन्नुहोस्, एउटा पालम गीत लिम्बू जातिका साथीहरूले गाउनुहुन्छ, त्यसमा गेडोहरू शब्दहरू हो त्यो पृथक पृथक हुनसक्छ। समय सन्दर्भको, दुःखको बेलामा हो भने त्यस्तै गीत हुनसक्छ, त्यो खुसियालीको बेलाको हुनसक्छ, त्यो शब्दहरू अलग हुन सक्छन्, तर लय त एउटै हुन्छ, उस्तै हुन्छ। त्यस्तै गरी कुरा गर्नुहुन्छ भने चण्डी गीत भनिन्छ, पालम गीत, के अरे साकेवा गीत, सोही सोही ला हो हुर्रा नभनी हुन्छ चण्डी? कसरी चण्डी हुन्छ त्यो? अनि उनले त्यो चण्डी गीत चाहिँ बालकृष्ण कार्कीले गायो भने गायत्रीले गाउन मिल्दैन। लोकगीत भनेको लोकको हो नि, कसैको पेवा हो र? कसैको पेवा हुन सक्दैन लोकगीत। त्यसले गर्दाखेरि अब जो व्यक्तिहरूको कुरा उठिरहेका छन् उहाँहरूले गाएको गीत हामी प्रमाण दिन्छौँ कि उहाँले अर्काको गीत गाएको पनि हामीलाई थाहा छ नि त। हुबहु गाउनु भएको छ हामीलाई थाहा छैन। अनि त्यहाँ चाहिँ कसैको प्रोटेस्ट लाग्ने नलाग्ने, एउटा बिचरो नयाँ गायकले गाउँदाखेरि चाहिँ प्रोटेस्ट लाग्ने हुन्छ। नबिर्सौँ हामी, गीतमा आधुनिक होइन, लोकगीत चाहिँ कसैको पेवा हुँदैन। लोकले जस्तो गाउँछ त्यो गीतलाई जसले पनि जसको कानले जस्तो श्रवण गर्छ, टिप्छ ब्रह्मले, त्यो आएर गीत गाउँदाखेरि मिल्न सक्छ, नमिल्न सक्छ, आफ्नो ठाउँको कुरा हो। अघि कुरा उठो मारुनीका पनि कुरा, मारुनी 52 प्रकारका मारुनी गीतहरूमध्ये गर्रा लगायतका गीतहरू यो मलाई पनि गाउन मन लाग्यो, मैले पनि गाएको छु, एउटा रेकर्ड गरेको छु। त्यो कोसँग मिलोसँग मलाई सरोकारै छैन नि, मारुनी हो। त्यसमा मारुनी एउटाले गाएको मारुनी नै अर्कोले मारुनी भनेर गाउन नपाउने हो र भने त्यस्तो हुँदैन नि। खैरेनीमा गेट पनि हुने, दमौलीमा गेट पनि हुने, लय एउटै हुने, तर ठाउँ खैरेनी र दमौली हुने त्यो चाहिँ हुनसक्छ, कसैको प्रोटेस्ट लाग्दैन होइन भने एउटा नयाँ उदयमान कलाकारले चाहिँ गीत गाउँदै गर्दाखेरि चाहिँ प्रोटेस्ट लाग्ने भनेको त के भने हेपेको हो, नयाँ कलाकार भनेर हेपेको हो। त्यस्तो गर्न अन्याय गर्न पाइँदैन। त्यसले गर्दा यो जे भइरहेछ यो कुराको घोर भर्त्सना गर्नुपर्छ हामी कलाकारले। हामी अलिकति सिनियर कलाकार भएको कारणले हामी यो कुराको घोर विरोध गर्छौँ। मैले अस्ति यो विषयमा चाहिँ एकपल्ट नवीन खड्काजीसँग पनि मजाले कुरा गरेको छु। तपाईँको गीतको ठेकेदार हो तपाईँ, तपाईँ लोकगीतको ठेकेदार हो, ठेक्का तपाईँको गाउन मिल्छ नि, जसले पनि जे सुनेको छ त्यो गाउन मिल्छ। हुबहु शब्द चाहिँ जोडेर ल्याउनु आउँदैन, ल्याउँदा पनि ल्याउँदैन नि मान्छेले। एकपल्टको सन्दर्भमा सुनेको कुरा अर्को सन्दर्भमा ल्याउँदाखेरि चाहिँ लय पो मिल्छ त, गीत त मिल्दैन नि त। त्यसले गर्दा त्यो कुरा गलत हो, त्यसरी ल्याउनु हुँदैन भन्ने कुरा उहाँसँग पनि मैले निकै चर्काचर्की परेर कुरा उठ्यो।
अनि उहाँले अन्तिममा भन्नुभयो, दाइ तपाईँ सिनियरले चाहिँ यस्तो गरिदिनु भएन भने किन गर्नु भएन, हामीले त सिनियरले त बोल्ने हो त यो कुरा त भन्ने कुरा मैले गरेँ। त्यसले गर्दा अन्जु बहिनी धेरै मार्कामा परेको हो, यस्तो दादागिरी गर्न पाइँदैन साङ्गीतिक क्षेत्रमा। हामी पनि सङ्गीतमा लोक सङ्गीतकै संरक्षण सम्वर्धन गर्ने भनेर लागेका हौँ। म पनि यही क्षेत्र लोकगीतकै अन्वेषण अनुसन्धानकै क्रममा लागिरहेको हुँ। त्यो गर्दा गर्दै म 62 वर्षको पुगेको हुँ। 42 सालमा रेडियो नेपाल छिरेर कति वर्ष भयो?
42 भएन,
अनि 40 वर्ष भइसक्यो मैले पनि गीत गाउनु थालेको। त्यही त्यो रेडियो नेपालमै गरेर गएको, अरू अन्य गएको त अर्कै कुरा हो। त्यसले गर्दा यहाँहरूले प्रबुद्ध व्यक्तित्वहरूले भनेको पत्रकार साथीहरूले चाहिँ यो विषयमा चाहिँ कुरा उठाइदिनै पर्छ। कलाकारहरू मार्गमा परेका छन् भन्ने कुरा सुनवाई गर्ने ठाउँ भनेको तपाईँहरू हो, मूल्याङ्कनकर्ता भनेको तपाईँहरू हो। तपाईँहरू श्रोता, दर्शक र यसलाई मूल्याङ्कन गर्ने मूल्याङ्कन र न्यायाधीश पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूको जोरदार सहयोग हुनुपर्छ भन्ने पनि मेरो मान्यता हो। अब यस विषयमा धेरै लामो मैले बहस गर्नु आवश्यक छैन। लोकगीत अन्तिममा लोकगीत लोकको गीत हो, यो कसैको पेवा होइन भन्ने कुरा चाहिँ चेतना भया